सूर्यलाई हत्केलाले छेक्न सक्दैन। दुर्गेश थापा, तैँले जुन तरिकाबाट षड्यन्त्र गरेर पल शाहलाई यो इन्डस्ट्रीबाट नै आउट गर्ने जुन प्लान गरिस् नि, हो यस्तै यस्तै दुई चारवटा हरकतहरू दोहोऱ्याउँदै जा, तँ चाहिँ यो इन्डस्ट्रीबाट छिट्टै नै सधैँको लागि आउट हुन्छस्। तँलाई हामी धेरै इज्जत गर्थ्यौँ क्या, हामीलाई त विश्वास गर्न नै मुस्किल भइरहेको छ कि तैँले यस्तो घिनलाग्दो काम गर्न सक्छस् भनेर। साथीको अर्थ थाहा छ तँलाई? साथी भनेको एकअर्काको दुःख सुखमा सधैँ साथ दिने मान्छे हो, तर तँ त साथीको नाममा कलङ्क होस्। तेरो यो षड्यन्त्रले नि न त पल शाहको चरित्रमा दाग लाग्छ, न त उहाँमाथिको सम्मानमा नि कमी आउँछ। एउटा कुरा याद राख, आकाशतिर फर्किएर थुक्यो भने नि त्यसको छिट्टा आफ्नै मुखमा पर्छ, अनि अरूलाई तान्छु भन्दा नि आफै तल झर्छ। याद राख।
हामीले सोचेका पनि थिएनौँ दुर्गेशले पलमाथि त्यति ठुलो षड्यन्त्र गर्ला। हामीले सोचेका पनि थिएनौँ दुर्गेशले पलमाथि त्यति ठुलो षड्यन्त्र गर्ला। आफ्नो उजुरीलाई फिर्ता ल्याऊ है समीक्षा, नत्र तिमीले पनि एक दिन पछुताउनु पर्ला। धेरै प्रगति गर्यो भनेर लागेछ सबैलाई डाहा, धेरै प्रगति गर्यो भनेर लागेछ सबैलाई डाहा। एउटा सानो गल्तीलाई नहेरौँ न हजुर, फिल्म इन्डस्ट्रीका राजा अनि ती दिन दुखी गरिबका भगवान हुन् नायक पल शाह। जय।